नमस्कार साथीहरू, हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। अहिले हामी यो साउथ कोरियाको बजारमा यसो फेस्टिभल चलिरहेको रहेछ छङ्जु भन्ने ठाउँमा, अनि त्यहाँ आएको छौँ छङ्जुमा फेस्टिभलमा। अब के के भइरहेछ गतिविधिहरू तपाईहरुलाई हामी देखाउनेछौँ। हामीलाई लास्टसम्म साथ दिनुहोला।
홍보 할인하고
टोनर भने होइन, लिन्छ हो, लिन्छ सनस्क्रिन बच्चाको
हामी चाहिँ यहाँ बजारमा सामान हेर्दै हिँडेको कोरियाको बजारमा। कुन कलर तिमीलाई मन पर्यो?
यसको 1200 अरे।
यहाँ चाहिँ कोरियाको, यहाँ चाहिँ हाम्रो साथीहरू हिँड्दै हुनुहुन्छ छन् क्या। जुत्ताको ठुलो जुत्ता पसलको दोकान रहेछ। मकै यहाँ चाहिँ ओकासुसु अघि यो बनाउने हो, रोटी बनाउने
주세요. 팝콘 드릴게. 잠깐만.
हामी।
아니, 팝콘 무료로 줄게. 무료로. 아니, 무료로 준다, 이렇게? 공짜로? 공짜로 준대요.
यो चाहिँ मकै नेपालको चाहिँ भोकपन।
돈 받고 주는 게 아니라 그냥. 자, 가요. 가요.
अल्मायो अनि
아, 돈 안 받아, 돈 안 받아.
감사합니다।
맛있게 드세요.
अनि यहाँ चाहिँ कोरियाको दाइ त्यत्तिकै मलाई मकै खान दिनुभएको धेरै धेरै धन्यवाद। 감사합니다। यहाँ चाहिँ हाम्रो ग्रुप चाहिँ मलाई देखेर हाँसिराख्नु भयो। मलाई कोरियनको अङ्कलले त्यत्तिकै खाना दिनुभएको भने अल्मायो भने होइन पर्दैन भनेको, त्यही भएर लिएर आएको खानु।
पपकर्न हामी खाइदिउँ न त ल।
यहाँ चाहिँ कोरियाको पिङ यहाँ रहेछ। केटाकेटीलाई खेल्ने भुलाउने चित्रै बनाइदिएको रहेछ। फ्री हो आजलाई।
सबको हातमा
मैले ऊ बनाउँदा भिडियो बनाउँदाखेरि चाहिँ खाउ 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 भनिराखेको।
फिल्म बसाल्ने त हो नि त होला नि। बच्चाहरू
कुनामा
आऊ तिम्रो झोला नि टाउको आउँछ तिम्रो अहिले।
फ्रीमा पाएको पपकर्न चाहिँ हिँडी खाँदैछन्।
तातो चाहिँ मिठो रहेछ त हो।
चराहरू उडेको बनाएर रहेछ क्या हो टुप्पोमा। यो कहाँ। आज हामी यो साङडाङखुछङको ठाउँमा यो पार्क रहेछ। यो साङडाङखुछङको पार्कमा आएछौँ। यो फुलै फुलको स्प्रिङ सिजन भएर फुलै फुलको पार्क रहेछ। जहाँ गए पनि फेस्टिभल 10 बजेदेखि बेलुका साँझको 6 बजेसम्म रहेछ। अनि अहिले 6 बजे सकेर अब सबैजना गइसके रहेछन्। हामी यसो के रहेछ भनेर घुम्न आएको त सबै मान्छे फर्किँदै रहेछन्। अब अहिले चाहिँ यहाँ के के रहेछ म तपाईँहरूलाई देखाउँछु। बसेर खाने यो त के बनाएर रहेछ, यसरी बसेर बनाएर रहेछ। प्लास्टिकको होला सायद, प्लास्टिकको होला, प्लास्टिक केरा यो फलफुल फ्रुटहरू रहेछ। अनि यहाँ टेन्ट लाएर, यो टेन्ट रहेछ, टेन्ट लाएर यहाँ बसेर खाने यस्तो रहेछ। यहाँ चाहिँ यो बस्ने चकती बनाएको रहेछ। चकती, यहाँ वाइन रहेछ, वाइन राख्ने भाँडो रहेछ। अब चकती बनाएर यसरी यस्तो रहेछ।
हामी चाहिँ यहाँ आज के अरे यो कुन ठाउँ भन्छन् पुनम?
के फुल भन्छ र? खै कुन ठाउँ आयो, कुन जानेको मान्छे गयो उता।
खै यहाँ के फेस्टिभल भन्छन्, आफूलाई त भन्न आएन है। यहाँ चाहिँ यस्तो रहेछ यो।
चाहिन
यहाँ केटाकेटी खेल्ने ठाउँ छ। यहाँ चाहिँ फुलै फुलको थरी थरी फुल कति थरी हुन्छ यहाँ त गन्ती चाहिँ हुन्न। ल पुनम, पुनम आउनु, मैले त नेपालको जस्तै ऊ देखाइदिने हो के, यहाँ कोरियामा पनि हुँदो रहेछ।
ए त्यो नक्कली राखेको रहेछ के त्यो केटाकेटीलाई त्यो गर्नलाई।
आउन आऊ, तिमी पनि एकचोटि चलाऊ, कस्तो किन रिसाउँदैनन्। यहाँबाट पानी आउँदो रहेछ हो। केटाकेटी खेलिरहेछन्, यस्तो रहेछ। मैले चलाएकै हो। पहिला हाम्रो नेपालमा यस्तो हुन्थ्यो के, पानी आउने। उहाँ चाहिँ कोरियन आमाले चाहिँ फोटो खिचिराख्नु भएको छ। यो यस्तो पानी आउँछ भनेर बनाएको हो, फोटो खिच्नु भएको छ। यहाँ चाहिँ गेम हो है। यो गेमबाट भित्र एउटा ऊ पसाउन सक्ने के यस्तो गेम हुँदो रहेछ। मादल जस्तो रहेछ, तर यो मादलभित्र चाहिँ पसाउन सकिन्छ सकिन्न भनेर यहाँ चाहिँ गेम रहेछ। पसेन। यहाँ चाहिँ केटाकेटी खेल्ने, यहाँ पनि पसाउने रहेछ रिङ। यसरी चलाएपछि पानी आउँदो रहेछ क्या। केटाकेटीको रङ्ग के रमाइराखेछन्। म चाहिँ यता एक्लै भिडियो बनाइराखेको छु। उहाँ चाहिँ सहदेव सर चाहिँ मलाई भोक लाग्यो भने तिमी रिसाउँदैछौ, म गएर यसो केही लिएर आउँछु भनेर जानुभएको छ। अब भेटिन्छ भेटिन्न, सबै यहाँ बन्द भइसक्यो। अलि चाँडै आउन पर्ने थियो, हामी ढिला आयौँ। 5 बजे बन्द हुँदो रहेछ। अब खासै मान्छे त यहाँ छैनन्, अब सबै बन्द हुन लागिसकेछ। अलिअलि मात्रै छन् केटाकेटी। अब खास गरी यो फुल यति राम्रो फुलेछ, चपक्क चपक्क परेको फुल। यस्तो यहाँ त सबै फुलै फुल हुन्छ। यहाँ कोरियामा चाहिँ कसरी यति राम्रो राम्रो फुल उमार्न सक्छन् हो। यहाँ चाहिँ कोरियन पिङ रहेछ। म यो पिङमा बस्छु है त, यो पिङमा म बस्छु। अब पुनमले चाहिँ मलाई हल्लाइदिन्छन्।
केटाकेटी मात्रै बस्ने कि ठुलो मान्छे पनि बस्ने हो?
ठुलो मान्छे बस्ने आऊ बस्न।
केटी के के जम्मै त्यस्तो गरेर खान्, अहिले जम्मै पाइन्ट
प्यान्टभरि लायो होइन, सुकेछ।
गाली गर्ला नि केटाकेटी।
किन गाली गर्छन् र, गर्दैनन्। अब कसले हल्लाइदिन्छ त? दाईहरू उता जानुभयो, खुट्टा माथि गराउने।
यसरी हल्ला यसरी। आहा, सुक्ने रहेछ यहाँ त। सुत न, कस्तो मजा
म जता जता गरेको छु त्यतै त्यतै जान्छ त यो क्यामेरा। तिम्रोमा उल्टो गरेर देखाउँछु है त।
मजा आयो सुत्न।
खै आएको छैनौ है तिमी त। ए बल्ल आयौ।
ल अनि तिम्रो क्यामेरा घुमेको घुमै छ त।
अँ के
मोज गरेर मोज गरेर बच्चाको त होइन नि, मार्ला फेरि यहाँ मलाई।
होइन, मार्दैनन्, किन मार्ने उनले। यो सबै बन्द भइसकेछ, अब अलिअलि मात्रै छन् मान्छे यहाँ।
कहाँ गएर तिनीहरू त पुरै बजारै किनेर ल्याउनु थाले।
खै अब पुरै बजारै फुलुलाई भोक लाग्छ भनेर उहाँ तिम्रो फेसै अर्कै छ, तिमी रिसाइराखेछौ, खान नपाएर भोकाएर भनेर जानुभयो। कता कुन ठाउँमा जानुभयो खै?
यता पनि केही छ क्या, मान्छेहरू किनेर आउँदैछन् त।
केही होला नि।
आयो आयो।
ऊ आउँदै हुनुहुन्छ के बोकेर, भोक लाग्यो भनेर। के ल्याउनु भयो त्यस्तो?
ए तिम्रो खानेकुरा 500 नेपाली, यो 500 नेपाली,
यो हाम्रो
अनि
यो 100 नेपाली।
खाल्टा खुल्टी बुढी हो।
किन यति महँगो लिएर आएको त?
छैन त
अनि एउटा ल्याए, यही मात्रै ल्याए त भइहाल्थ्यो नि।
यता बसेर खानु।
के किन्नु
यस्तो महँगो अनि किन बोकेर आउनु पर्यो त नि?
तिमीलाई भोक लाग्छ त लु खाऊ, लिनु अलिकति खायो, खाचा खानु त यता होइन यो चक्लेट हो नि।
अब यो चाहिँ के रहेछ?
प्योर भएर कि महँगो भयो।
आँखी खायो त्यही त हो नि।
अँ चक्लेट
गुलियो छ।
त्यही भएर महँगो रहेछ। यो लगभग 5000 होला एउटा प्याकेटको।
5000 दियो।
कडा जाडो रहेछ हौ,
त्यहाँ जाडो भयो, जाम भयो अब त।
हावा चलेर।
यो खाऊ जाम के
ल
त्यो के हो फेरि पकाउनु जस्तो?
यतिलै 1000 रुपियाँ नेपाली।
यो
होइन,
सबै।
कोरियामा त माटो पनि केही होइन भने
एउटा खोल्नु त कस्तो छ?
के भन्छ माटो बनाएको थियो।
त्यो चाहिँ त्यही पानी रहेछ। खास तिनीहरूलाई त्यो केटाकेटीलाई यस्तो हुन्छ भनेर मात्रै हो कि त्यो तलबाट निकालेको होइन कि, यस्तो हुन्थ्यो भनेर देखाएको कि केटाकेटी।
बच्चाहरूलाई त घुमाउनलाई बोलाउनलाई पहिला समय पानी त्यहीँको त्यहीँ घुम्दैछ कि।
हाम्रो नेपालमा अझै छ यहाँ।
यो चाहिँ केटाकेटीको खेल्ने ठाउँ, फोटो खिचाउने ठाउँ। यहाँ चाहिँ बसेर फोटो खिचाउने हो। घोडा चढेको यहाँ घाँस खाइराखेछ। यहाँ चाहिँ के रहेछ विशेष गरी के अरे केटाकेटीलाई घुमाउने
पहिला जमानाको यो खरको छानो कति राम्रो है नि।
प्रतीक्षालय।
काठ कलरफुल बनाइदिए रहेछ। चाहिँ यो कोरियन स्टाइलको बस्ने ठाउँ, गर्मीमा बुढाबुढी गफ छाँट्दै बस्ने, बिसाउने, यहाँ बुढापाकाहरूले गफ छाँटेर बस्ने ठाउँ रहेछ यहाँ। त्यस्तो अहिले पनि गाउँघरमा, यहाँ कोरियाको गाउँघरमा यस्तै बनाइदिने रहेछ। अनि गर्मीयाममा बुढापाकाहरू गफ छाँटेर बस्ने रहेछन्। त्यस टाइपको सबै किसिमको यहाँ बनाइदिएको रहेछ। उता पर झुलामा पनि अब यो खरको छानो लगाइदिएको रहेछ। सबै यस्तै रहेछ। टेन्टहरू कलरफुल हालिदिएको रहेछ। अनि यहाँ त सागको, यहाँ सागसब्जीको रहेछ। ओहो, कस्तो राम्रो बनाइदिएको रहेछ हौ। सलाद सागको रहेछ सायद। यसमै रोपिदिएर बनाइदिएको रहेछ। यो थरी थरी रहेछ। हामी पहिला सानोमा केटाकेटीले यस्तो पङ्ख बनाएर दौड्दै घुमाउने गर्थ्यौँ। यहाँ चाहिँ जहाँ त्यहीँ यसरी बनाएर राखिदिने रहेछ। यस्तो। अहिले मान्छेहरू गइसकेका रहेछन् पुरै। अनि यहाँ फुलै फुलको टनेल बनाइदिएको रहेछ। यो फलामको टनेल बनाइदिएर यहाँ फुल रोपिदिएको रहेछ। छेउछेउमा गमलामा फुल राखेर झुन्ड्याइदिएको रहेछ। यसरी झुन्ड्याउने रहेछ। यसै अङ्कुश लाएर अनि झुन्ड्याइदिने रहेछ। गजब बनाउने रहेछ कोरियनहरूले। यस घुम्ने ठाउँ चाहिँ यहाँ राम्रो बनाइदिने रहेछ। फेरि अर्को टनेल आयो। हाम्रो नेपालमा चाहिँ यस्तो टनेलमा अब च्याउ खेती अरू खेतीहरू गर्नेको रहेछन्। यहाँ चाहिँ फुलको टनेल बनाइदिएर हिँड्ने ठाउँ बनाइदिएको रहेछ। एउटा सोको लागि होला। यहाँ पनि अब यस्तै टनेलमा कृषि खेती त गर्छन्, तर प्रायः जसो पार्कहरूमा चाहिँ यस्तो राखिदिने रहेछ। अनि अर्को लाइनमा चाहिँ फेरि यो बोट बिरुवाको प्लान्टको यो ठुलो प्लान्टलाई यो सानो बनाएर राखिदिएको रहेछ। होइन हो, यहाँ त राम्रै हुने रहेछ त। अब यो सोनामु भन्छ यो सल्लाहको बोटलाई अब यस्तो बनाइदिएर राखिदिएको रहेछ। सानोमा यस्तो टाइपको हुन्छ भन्ने। यो बोट त साँच्चीकै हो के अरे, साँच्चीकै बोट जस्तो लाग्यो। साँच्चीकै रहेछ बोट। तर यो के हो, यो तार तारमा यो तारलाई बाँधेर यस्तो सेपमा बनाइदिएको रहेछ के। तार यस्तो रहेछ, ऊ तार, यो तारले बङ्गाएर यस्तो सेपमा बनाइदिने रहेछ। यस्तो ठुलो। यो हाम्रो यो फुलुले अवलोकन गर्दैछिन्,
धानै बन्द गरेको रहेछ।
अवलोकन गरेका छिन्। अनि यस्तो पनि यहाँ पनि छ, यहाँ पनि यो पनि सल्लाहकै प्रजाति होला। यस्तो बनाइदिएको रहेछ। यहाँ कुन थरीको नुरूप नाम हो रे। अब यो कहाँ हो, यो कोरियामा त देखिन्न, युरोपतिर हुन्छ जस्तो छ यो बोट चाहिँ। यस्तै यो तारले बाँधेर बनाइदिने रहेछ। तारले यसरी जसरी जसरी बाँध्ने रहेछ अनि त्यही अनुसार सेप आउने रहेछ, त्यस्तो सेप। अनि यहाँ चाहिँ ठुलो ठुलो सल्लाहको बोट, ठुलो सल्लाहको बोट रहेछ। हजुर, सेम त्यस्तै रहेछ। यहाँ छेउछेउमा गमलामा राखिदिएछ सबै। यो सल्लाहको प्रजाति रहेछ, सल्लाहको प्रजाति प्लान्ट रहेछ, सबै त्यस्तै रहेछ। अनि सेप सेपको छ यो सबै, तारले बाँधेर यो सेप निकाल्ने रहेछ। अनि यो गमलामा त्यस्तै सानो गमलामा राखेर अब यो धेरै पुरानो कति वर्ष होला यो 200 100 वर्ष पुरानो होला सायद यो। कस्तो राम्रो रहेछ। अनि यो कुन बोट हो? हेगी खिमनामु रहेछ। यो झन् अब सरुवाको जस्तै बनाइदिए रहेछ। यो पनि सल्लाहकै प्रजाति हो। थुप्रै यस्तै यस्तै रहेछ सबै।
केटाकेटी।